हामी 2082 सालको तिजको दिनमा छौँ आज र यो आँगनमा हामीसँग हाम्रा चेलीबेटीहरू उपस्थित हुनुहुन्छ। केही समय अगाडि यहाँ खानपान सकिसकेपछि अहिले नाचगानको क्रममा हुनुहुन्छ। यहाँतिर हाम्रो मिना फुपू हुनुहुन्छ, प्रकाश सपुत दाईको मम्मी उहाँ हुनुहुन्छ। यता हाम्रो फुलमाया फुपू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो उजेली फुपू हुनुहुन्छ, कान्छी फुपू हुनुहुन्छ, खिरमती फुपू हुनुहुन्छ। यतापट्टि देखिनेमा अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ, उता आन्टीहरू, दाईहरू, काकाहरू हुनुहुन्छ। यहाँ हाम्रो ठुली फुपू हुनुहुन्छ, काका हुनुहुन्छ। यतापट्टि हाम्रो अब हाम्रो परिवारको सबैभन्दा जेठो बाठो मान्छे हाम्रो मुख्य सदस्य हुनुहुन्छ, हाम्रो हजुरबा हुनुहुन्छ। यो घर चाहिँ हाम्रा सबै हजुरबाहरूको बुढो घर र यो वर्षौँदेखि तीज, तिहार, दसैँ सबै पर्वहरूमा बस्ने, रमाइलो गर्ने, खानपान गर्ने, सबै चेलीबेटीहरू भेटघाट हुने यो ठाउँ हो। यही आँगनमा हो प्रकाश दाई, हाम्रो प्रकाश सपुत दाई पहिला पहिला यस्तै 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 सानो सानो बेलादेखि नै आउने, मामा घरमा आउने, नाचगान गर्ने ठाउँ हो यो। अब हामी रमाइलोतिर लाग्छौँ, गीतका टुक्काहरूतिर लाग्छौँ। हाम्रो मिना फुपूले सुरु गर्दै हुनुहुन्छ, प्रकाश सपुत दाईको मम्मी हुनुहुन्छ। पहिलो टुक्का हाम्रो मादलमा हाम्रो सुभाष भाइ छन्, यता हाम्रो पुसाजु हुनुहुन्छ खैजरीमा, हाम्रो दाई प्रेम दाई हुनुहुन्छ, उहाँ पनि गाउने मान्छे हुनुहुन्छ। हाम्रो दाई, आन्टीहरू, अङ्कलहरू सबैजना हुनुहुन्छ। हजुरआमा हुनुहुन्छ, कान्छी हजुरआमा हुनुहुन्छ हाम्रो परिवारको। ल फुपूले सुरु गर्नुहुन्छ पहिलो टुक्का। ल ल
झोला बोकी लौरो टेकी लिन आउँथे पहिले त, झोला बोकी लौरो टेकी लिन आउँथे पहिले त, 3 दिन पहिल्यै टिकट काट्न पर्छ अहिले त। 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 3 दिन पहिल्यै टिकट काट्न पर्छ अहिले त।
उकालीमा चरिन्त, ओह्रालीमा झरिन्त, उकालीमा चरिन्त, ओह्रालीमा झरिन्त, काठे फुला चरेर पारी तरिन्त।
मेरो माला ल्याइदिएको भुवामा धेर
झोला बोकी लौरो टेकी लिन आउँथे पहिले त, झोला बोकी लौरो टेकी लिन आउँथे पहिले त, 3 दिन पहिल्यै टिकट काट्न पर्छ अहिले त।
केही गरेर रोकिएन सुधारानी, केही गरेर रोकिएन सुधारानी, केही गरेर रोकिएन सुधारानी, केही गरेर रोकिएन सुधारानी, केही गरेर रोकिएन सुधारानी।
बाबाको दैला मुनि करेलीको झाल, बाबाको दैला मुनि करेलीको झाल, ढिकुरै चरीको बासबरी।
बाबाको दैला मुनि बाबाको दैला मुनि काकालीको झाल, चुरुली चरीको बासबरी।
सबैको काँधे बहिनीमा रहन्छ। यो ऊ आजको प्रोग्रामहरूमा कतैबाट आउने उहरू भए त यस्तो नानीहरूलाई भाग लिन यताउता पठाए राम्रो हुन्थ्यो। आइज पालै पालै
उहाँ पनि हाम्रो ज्येष्ठ हजुरबा हुनुहुन्छ अहिले।
सबैले इति इति गरेर कल गर्ने, पालै पालो पालै पालो नाच के त्यहाँ आफ्नो प्रदर्शन देखाउन भन्दा पनि देखिने हो के। ल त जा ल। हो नयाँ उठेकोलाई इति इति हो क्या त्यो ऊ जति नयाँ फेट्टो फेट्टो जान्छ नि त्यहाँ उ गरेर अनि सबैले त्यहाँ उ गरेर अनि क्लिक गर्नु हुन्छ।
तिनै होलिन् मेरी दिदी माइत आए।
ल फुपू डाइलग एउटा ल ल।
ओल्लो घर पल्लो घर दिदी बहिनी आहोलान्, ओल्लो घर पल्लो घर दिदी बहिनी आहोलान्, बुढा भएका बामाले हेर्दै रहोला। बुढा भएका
सबैले एकताल नचाउनु है। सबैले एकताल।
ए अहिले पनि माइत आउन पाइन आमा अवश्य, अहिले पनि माइत आउन पाउनी भइन अवश्य, फोनमा भनी भेट हुन्छु आमा नमस्ते।
हो जान्न म दाइ।
भित्र गएर ल्याए।
ए नाच नै एकताल। ए यो पनि त्यस्तै हो, यो पनि त्यस्तै।
यता आउनु, यता आउनु त।
म त राम्रो।
त्यहाँ नाच्नु, त्यहाँ सुरसुर
दैला मुनि
नाच्नु, त्यहाँ
बाबाको दैला मुनि ठुलो रुख 10को नोट नचिनेर रुन्छु धर।
नाच्नु भएन, त्यहाँ नाच्नु। अङ्कल किन चाँडै छोडौँ?
स्टार्ट हुन्छ अब। यसको बच्चा पाउँदै दिन्छ ल।
फुपू गाना सुन्नु।
माइती छैनन् भनौँ भनी मेरै माइती धेरै छन्, छन् माइती भनौँ भनी आँसु मेरै।
ल काजीमान, ओ काजीमान, किन गरगरी दुकुर्छ र यहाँ 500 फाल, किन नाचिस्? फाल 500।
पारी नैरदिनु बाबाले गण्डकी पारी नैरदिनु बाबाले मालिना खोजाला।
के हो अब जेठा दाइलाई के हो?
काजीमाले सातै दिनभर
जेठा र दाइले जाम कि नजाम जेठा र दाइले जाम कि नजाम, जेठी र भाउजूले जानै देऊ न।
स्याबास। अलि यो मादल बज्ने बेलासम्म काम का
अङ्कल
सबैले छोप्ने हो नि।
माइला र दाइले जाम कि नजाम भन्लान्, माइला र दाइले जाम कि नजाम भन्लान्, माइली र भाउजूले जानै देऊ न।
कान्छा लाइभ अहिले त लिएन गीत।
मेरो च्यानलमा आइहाल्छ, के गरे यस्तो?
जेठो र दाइले जाम कि नजाम भन्लान्, जेठी र भाउजूले जानै देऊ न।
ल अब नाच्ने गाउने गर्नु पर्छ, नाच्न नि पऱ्यो एक दुईजना खाली भयो।
यो भिडियो त मेरै उसमा आइहाल्छ, सबैले खिचेर अनि यहाँ नाच्नै बन्द भइसक्यो, त्यो बन्द गर्नु पऱ्यो नि।
ल अब त्यो यताबाट एउटा मात्र भिडियो हुन्छ, यसलाई साइड गरेर कोही गाउने कोही नाच्ने गर्नु पर्छ।
मैले अफिसियल बनाएको छु,
एक दुईजना नाच्ने मान्छे भन्दा ल ल कोही चाहिँ नाच्न नि पऱ्यो ल सर, र कोही छोप्ने, एक दुईजना उठ्ने, उता तान्ने।
भएन क्या,
ममता
भिडियोमा मोबाइल
यहाँ को
कुदेर दिए मैले काँचो कटरा।
ल त उठ्यो ल नै यसो घुम्थे हामीले भिडियो बनाउँदा सबै
अङ्कल त्यता
अफिसियल आउँछ नि भिडियो यार।
को आफ्नो भाषाले छोपाउने त्यसले अर्कै गर्ने।
क्लिक गरेर पठाउँ भनेको र म जाने नि नजाने नि यसो उभिएर यसो भिडियोमा सेट भइदिएपछि मात्र।
अब भाउजू लाग्छन् के अरे माइत आयो पालै पालो अलि धुवाँ
अब यहाँलाई छोडेर यहाँलाई यहाँ लिएर मूर्ति जस्तै उकाल्ने हो, अरूले जाने नजाने नि यसो गरेर त्यहाँ भिडियो क्लिक गर्ने हो नै।
होइन, मूर्ति जस्तो उभियो भने कुर्चिया राखेर यसरी नाच्ने हो, कुर्चिया बसेर यसरी नाच्ने क्या।
जसो गरे पनि हामीले यति यति सबैले त्यहीँ समेटेर केही गराउने हो।
सबै एकजना यस्तै गाउनु, कोही नाच्ने फेरि आउनु पर्ने, फेरि अर्को जाने, यस्तै गराउनु न।
यहाँ कला प्रदर्शनी गर्ने होइन, मनोरञ्जन गराउने मात्रै हुने हो।
ओ कालु, ओ रिया, ओ रिया, छिटो गा।
यता मुख हालौँ न, यता फर्क्यौँ न, ठिक हुन्छ का।
नभए फेरि यसो गर्नु त यहीँ उपस्थिति भएर
ल होइन, तपाईँले भन्नु कहाँ मैले। अब यो तिनजना यो छेउबाट नचाउनु नचाउनु त ल, तिनजना बुहारी पार्टीहरू अनि त्यसपछि छोरी पार्टीहरू।
बहुत कोसिस
ल ल ल,
मेरो भएन।
ओ आइज, सुन्नु त, जाऊ।
ल मेरो ठ्याक्कै इज्जत
ससुराहरूले भनेको नि इज्जत गर्नु न।
होइन,
ए भाइ, ओ यता बसेर
कस्तो लाग्यो, कस्तो लाग्यो?
अब झ्यामझ्यामको गीत अहिले भएन, त्यो नाच्न जाला होइन क्या।
ल ल ल ल निकाल्यो।
ओहो, साबास साबास, आयु आयो। अब गीत सुन्दैन का साह्रो अलि सबैले छोपाउँ न, अलि लेभल बढाउँ, अझै साह्रो। आऊ यहाँ गाउन। ओ शान्त,
ल उसको नम्बर आउँछ अब, तेरो नम्बर आयो।
ओ एउटा गाइन।
यो भनेको तैँले सबै बुढोले भएको तौसैले
घामले बोल्न
यहाँ बस का, मिल्छ, यहाँ बस, यहाँ बस, यहाँ थुपुक्क लाएर बस। यहाँ म त जान्दिनँ क्या।
बस्ने। ऐकै सजिलो छ का, नाच्न नि मिलेको छ। ऐको गीत ऐकै गाउनु भएको नि हत्याइ निकाल्नु त तपाईँले, ऐ निकाल्नु भएको नि ऐकै
सुनौ त, सबैले सुनौ त।
चौतारीमा चौतारीमा बसौँ भने सालको पात।
है।
अलिक ढ्वाङ्ग गरेर क्या त्यो पनि।
खै त
यहाँ सबैले सुन्नुमा ठुलामाले गीत आउँछ रे, ठुलामाले गीत आउँछ रे।
दाइ दाइ दाइ
उठा एउटा एउटा ठुलामाले गीत आउँछ नि।
त्यो खैँचडी बरु दाइ उहाँलाई दिनुहोस्, यो थाल हटाउँ क्या ठ्वाङ्ग गऱ्यो।
ओ फुपू खैजारी ल यो बताउनु त, यसलाई हटाउँदै क्या झ्यार झ्यार आयो।
सबैले सुन्नु, एउटा ठुलामाले गीत आउँछ।
पानी दे दो।
बाटोमा दुबोपति पलायो, हामी हिँड्ने बाटोमा दुबोपति पलायो, फुलले गर्दा लिन आउने चलन हरायो।
प्रतिस्पर्धा गरिरहेको छ बहिनीले फेरि यार, अफिसियल आइहाल्छ नि भिडियो यार। मेरो भ्युवर्स काट्नु भयो तिमीले यार, तिमीले मेरो भ्युवर्स काटिरहेको छ है। ठिक छ, जे भए पनि जति इन्ट्रेस्ट हुन्थ्यो त्यही इन्ट्रेस्ट घटाइदिँदैछौ, ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद। मैले अघि अनाउन्स गरेर अफिसियल खिचिरहेको छु, त्यो त जसले हेऱ्यो नि आफ्नो मान्छेले हेरेर त हेरिहाले नि।
एउटै भ्युअर्स एउटै फलोवर्स कहाँ नि तपाईँको र मेरो।
ल भयो,
ल भयो,
भ्युवर्स काटेको छौ तिमी, गाउने मान्छेले, ठिक छ, धन्यवाद।
ल फेरि यो
गाउने मान्छे हो नि ऊ त,
भयो, मैले इन्ड गरेँ।
यहाँ बस न, जाने बस त्यहाँ गाउँ,
उसम्म सबै गराउँदा उसलाई लिएछ है।
सबैले ल्याएछ नि।
दाइले एउटा उसको लागि लिँदाखेरि एउटा त्यहाँ कार्यक्रमको लागि मेन भनेर एउटालाई त्यहाँ उ गर्नु पर्ने, ऊ छुट्टै तरिकाको छ उसैलाई।
नानी लाग्ने। ल बढ बढ यता चल
ओ सान्दालाई भिडियो छुट्याएको छु, अब गीत गाउने बनाउनु त। ऊ यता छेउमा आउनु नि, एकछिन पछि, अहिले भर्खर त
राखेर।
ओ तिमीहरूको आमा समूह
रिसाइरहेछ,
ओ फुपू बस्नु त।
छैन,
मैले भ्युज नकाटेर मैले खिचिरहेको छु यहाँ। यसो
आमा समूह छैन तिमीहरूको।
यहाँ
ल आउनु त बस्नु के र?
फुपू बसौँ त,
भित्र जाँदा भाउजू रहेछिन् मोरे बोकाले।
यहाँ पैसा जम्मा गर्नु है।
खै त पानी सानी व्यवस्था गरिदिनु भने उहाँहरू खिचिरहेको छ, के को रिसा।
मैले यतिसम्म गरेको थिएँ, अब यहाँभन्दा अगाडि तपाईँहरूको ठाउँमा हो।
यता सुन, फेरि अर्को कुरो सुन। अहिलेसम्म खाना दिने अनि भित्र जाँदा भाउजू रहेछ नि सबै जालान झैँ गरेर के को पैसा?
मैले यतिसम्म काम गरेँ, अब उठाउनु नउठाउनु तपाईँहरूको हातको काम हो।
कहाँबाट जान्छ?
होइन, मैले यति गरेँ, यहाँभन्दा अगाडि तपाईँहरूले गर्नुहोस् क्या, के गर्ने हो?
आफै आफै हाल।
ल सुरु भेनाबाट।
कसैले फसाउन जति फसाउँछ।
बुझौ, तपाईँबाट सुरु गरौँ।
जति फसाउन
बाहुनको चोखो हुन्छ अरे ल।
बाहुनको चोखो।
आयो जति आयो आयो। पहिला बाहुनबाट बाहुनबाट।
पहिले त गाडी थिएन हिँडेरै आउँथे माइत, पहिले त 3 दिनलाई घाँस काटेर आएको मैले।
यसो गर, ऊ बसाऊ।
ऊ बसा उँधो गर्मी हो, ऊ बसा उँधो गर्मी हो।
होइन, जान्छ अब गइसक्यो, अब धेरै छैन, गइसक्यो।
ए फुलमा त्यो सौको कि दाइ।
खै तपाईँ पैसाले ताल्न जस्तो मान्छे।
तानेन क्या बुसाइ।
अलि धेरै गरेँ नि बढाउला ल।
अलि माथि आउँछ दाइ।
अहिले बोरिङमा बढाउने।
ल ल ल ल।
ल म हिँडेँ सुत्न।
अझै अरे चढाउने कहाँ त्यतिले हुन्छ?
100 रुपियाँ नाच्नु परेन।
100 रुपियाँको त नाच्नै छ।
सुत्न जान्छु म गएर बिजुलाल पठाइदिन्छु।
पहिला पहिलाको छ, पहिला पहिलाको हुन्छ नि, त्यो किसिमको भागहरू लिएर।
यस्तै चल्छ क्या यहीँ गाउँमा।
यता भयो भने खिचाइ पनि खिच्नेलाई नि शीतल हुने पनि यता। रमाइलो भइराखेको छ। करिब आधा घन्टाभन्दा बढी समय हामीले यो रमाइलो देखिसकेका छौँ। यहाँ अलिकति आज मौसमले पनि गर्मी भएको कारणले अलिक सजिलोतिर सर्दै हुनुहुन्छ। बर्खाको बेला छ, हरियो मकैहरू र रमाइलो मौसम छ। यहाँ साना साना भाइ बहिनीहरूदेखि भान्जा भान्जीहरूदेखि हाम्रो फुपू दिदीहरू हुनुहुन्छ। 2082 सालको तीजको अवसरमा भेट हुनुभएका दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरू आफ्नो आफ्नो ठाउँहरूबाट यही हरितालिका तीज पर्वको अवसरमा भेटघाटको अवसर मिलेको छ। फेरि अघिको रङ्ग रमाइलोलाई थप जोडौँ।
ल नाच नाच नाच।
बाटो छ र बाटो छ र एका सरे फुल जगत पिता जल चढाउन जान्छु बरिला।
सानो के हजुर, त्यहाँ मेरो च्यानलबाट अफिसियल भिडियो आइहाल्छ नि, यसरी हालिदियो भने त युट्युबको के अरे भ्यू टाइम घटिहाल्छ नि। हजुर जानु
नाचका नाचै बहिनी नाच्ने।
बाउ जानु।
देखाउने अरे दाइलाई।
ए
अगा त यता सबै यता बस न, यता अलि बल्ल हुन्छ क्या त्यो गुन्डी यता राखेर। ए फेरि
यसो गरेर
ननाच्नु।
नमस्ते नमस्ते, सन्चै हुन्छ दिदी? हजुर सन्चै छ।
सकिदिने ल।
यस्तो हुन्छ टिपिकल गीतहरू, मौलिक गीतहरू र मौलिक परिवेश मिल्दै मिलाउँदै सम्झँदै गाउँदै सबै कुराहरू जस्तो छ त्यस्तै खिचिएको छ, जस्तो छ त्यस्तै देखाइएको छ। गाउँघरमा पहिलेदेखि नै चलिराखेको यो हरितालिका पर्वको अवसरमा दिदीबहिनीहरू जमघट हुने र गीत गाउने र आफ्ना दुःख पीडाहरू अथवा सुखका कुराहरू, आफ्नो भोगाइका परिस्थितिहरू बाँडचुँड गर्ने यो परम्परा हो।
अलि उठेर अलि भित्र राख त ल।
दिदी दिदी,
घुमेर बहिनी जस्तो घुमेर।
गाडी भाडा तिर्नलाई पैसा पनि थिएन, आएको
नाच। दादाले आयो।
गाडी भाडा तिर्नलाई पैसा पनि थिएन,
के ल नाच बसेर नाचेको त
आजको विनर यसलाई राखेको छ है। कुनै पनि कार्यक्रमको एउटा डान्स यसमा हुन्छ नि, त्यसले सबै चिज सजिएको देख्छ।
बसेर नाचेको
बार बारको
यो जस्तो छ त्यस्तै हामीले देखाएका छौँ। सम्झँदै आफ्ना दुःख पीडाहरूलाई गीतमा शब्दमा उन्दै गाउँदै हुनुहुन्छ उहाँहरूले।
जोसी पनि नाच उ गर्यो मिसिएर नाच। एउटा कार्यक्रमको विनर भनेको तँलाई त्यहाँ देखाउनु हो। सबैजना फुत्त फुत्त नाच।
दाइ
जारे भिडियो गरेर त।
शान्तले मान्दै मानेन।
अर्ग्यानिक तीज, मौलिक शब्द र भाकाहरू, आफ्नै जिन्दगीका भोगाईहरू, सुनेका कुराहरू र कतिपय एकअर्कालाई पर्न सक्ने कुराहरूलाई पनि उहाँहरू समेटेर गाउँदै हुनुहुन्छ। भौगोलिक हिसाबले भिन्न भिन्न ठाउँमा हुनुहुन्छ, विवाह भएर यही ठाउँका यही गाउँका चेलीहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, साथमा उहाँका भान्जा भान्जीहरू हुनुहुन्छ। रमाइलो हुँदैछ कुराकानीले, जस्तो छ त्यस्तै देखाएको छु, फिल्टर नगरिकन। यो कुनै योजनाबद्ध र निर्देशित कुरा पनि होइन, यो आफै आएको कुरा, आफैले मौलिक हिसाबमा उहाँहरूले रच्नुभएका जोड्नुभएका टुक्काहरू त्यही हामी सुनाउँदैछौँ। सरसल्लाहहरू गर्दै हुनुहुन्छ, एउटा अर्कोले गीतलाई कसरी पुरा गर्ने भनेर जोड्दै हुनुहुन्छ शब्दहरू पनि। रमाइलो नयाँ पुस्ताका छोरीहरू, भान्जीहरू, दिदीहरू, साथै पुराना मौलिक गीतहरूलाई टिप्दै हाम्रा फुपूहरू।
शिरमा लाउने सिरी फुल चुदराले कुनेन, शिरमा लाउने सिरी फुल चुदराले कुनेन, कस्तो भर दियौ बाबा मनै बुझेन। न त मलाई लाउनु खानु न त मलाई चैन, न त मलाई लाउनु खानु न त मलाई चैन, फलानाकी छोरी भनी चलो बैना।
मनमा पीडा भए पनि हाँसीभित्र बसे है, मनमा पीडा भए पनि हाँसीभित्र बसे है, बाको इज्जत धानी घर धानी बसे।
हो शिरमा लाउने सिरी फुल बाकसैमा राखौँला, शिरमा लाउने सिरी फुल कसैमा राखौँला, यो मनको पीरालाई केमा राखौँला।
धन्न पुछौ तिजा आउनु भएछ र रमाइलै भएछ।
बिजुलाले बजाउँथ्यो।
अनि धन्न रमाइलै भएछ पुछौ आउनाले,
उहाँ कुना बस्यो।
धन्न इज्जत राख्नुभयो पुछौ। यो भिडियो यस्तो खिचेर लानु होला।
उहाँ आफै पनि जो ढाका टोपी स्टकेट लगाउनु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ, कैँजडी बज्दै हुनुहुन्छ, उहाँ आफै पनि मौलिक गीतको खाने हुनुहुन्छ। के हुन्छ के हुन्छ भन्ने गीत ओरिजिनल्ली उहाँले बनाउनु भएको हो, उहाँले गाउनुभएको हो, त्यो रेकर्डेड बजारमा जसको आए पनि। र यहाँ यो मौलिक संयोग मिलाएको छ।
सकेकी नै छैन मैले खेत कोदो गोडेर, के गरेर जाने होला माइती छोडेर, के गरेर जाने होला
यो गोप्रो भन्ने चिज हुन्थ्यो भने त दामी हुन्थ्यो नि भिडियो क्वालिटी है।
हो बासमतीका चामलु फुल भरेका टिनामा, बासमतीका चामलु फुल भरेका टिनामा, यिनै दुःख हुन्थ्यो आमा बालो दिनामा।
नुवाबासतिर आउनु न मिलन अहिले आएछ। मन्दाइका कोही नैन्छ नि राखिदिएर।
बिल्कुलै मौलिक र जस्ताको तस्तै हामी प्रस्तुत गर्दैछौँ। आफै सोच्दै सम्झँदै आफ्ना भोगाएका कुराहरूलाई शब्द जोडेर गाउँदै हुनुहुन्छ। भाकाहरू पुरानै भाकाहरू हुन्, मौलिक भाकाहरू हुन्, गाउँघरमा सुनिने भाकाहरू, गाइने भाकाहरू।
के छ?
ल तेरो
ठिक छ?
देऊ है बाबालाई नै जा।
ल ल यहाँ ल, यहाँ हो, यहाँ यता ल्याऊ, यहाँ यहाँ हाल्ने। ल यहाँ हो नि, यहाँ होइन हाल्ने।
त्यहाँ खोर्सानीमा आएर मेरो साउ अहिले है
छि छि छि।
त्यो साथी त हुनु पर्यो नि।
ओ यहाँ साथी आएन र का? ल म निस्केँ त्यो मोबाइल। पैसा यहाँ फालेर गएको। यहाँ त यो खोजरी भाडा पुग्ने कि नै?
कहाँ?
बिहान 300 हाले 100 400 लैजाऊ, अब भोलि अचेल जान्छ।
ए लिन पनि आएन भाइले फोन गरेन, लिन पनि आएन भाइले फोन गरेन, बेलुकी पखा भएर मनै रहेन।
सल्लेरीको बनैमा सालको पाता फरर, सल्लेरीको बनैमा सालको पाता फरर, माइती देश हेरेर रुन्छु धरर।
त्यो नबजाउन। बहिनीले गायो नि त। रोकियो क्या। करिब 55 मिनटको पहिलो सेसनलाई अब एकैछिन रोकौँ। यहाँ पनि छलफल हुँदैछ। यसपछिको सेसनलाई फेरि अर्को भागमा जोड्छु। पहिलो सेसनमा यो 2082 सालको हरितालिका तीजको अवसरमा दिदीबहिनीहरू जम्मा भएर गाउँदै गरेको तीज गीत र भाकाहरू, उहाँहरूको भोगाई र सुनेका देखेका भोगेका कुराहरूलाई शब्दमा उन्दै गाउनुभएका मौलिक तीज गीत र तीजको अवसरमा भएको बसाइलाई जस्ताको तस्तै कुनै पनि एडिटिङ नगरिकन, फिल्टर नगरिकन जस्ताको तस्तै जे थियो त्यही हामीले हेर्दैछौँ। यसलाई करिब 55 मिनटभन्दा बढी भइसकेको छ। अनाउन्समेन्ट सँगसँगै करिब करिब 1 घन्टाको यो पहिलो सेसनको भिडियोलाई अब एकैछिनमा यहीँनिर रोक्छु। त्यसपछि यसपछि पनि यो गीत कन्टिन्यू भयो भने दोस्रो सेसनमा हामी जे जति रहन्छ त्यसलाई फेरि भिडियोमा हेर्नेछौँ। अहिले यो पहिलो भागको बसाइ करिब 56 मिनट करिब करिब 20-25 सेकेन्डको यो पहिलो सेसनलाई रोक्छु। यसपछिको कन्टिन्यू भिडियो दोस्रो सेसनमा तपाईँ हेर्न सक्नुहुन्छ।